गुड मर्निङ, नमस्ते साथीहरू। आजको भ्लग अब स्टार्ट भइसकिसकेको छ र विशेष गरेर अगाडि भन्न चाहन्छु, हाइलाइट्स देखेर तपाईँले थाहा पाइसक्नु भएको छ आज मैले के के गरेँ, कुन कुन ठाउँमा गएँ भन्ने कुराहरू तपाईँले हेरिसक्नु भएको छ। सो एभ्रिडे मैले भ्लग ल्याउने प्रयत्न भने सधैँ गरिरहेको हो। यद्यपि कहिले कहिले ढिलो सुस्ती हुन जान्छ, किन भन्दाखेरि सबै भिडियो बनाउने समयहरू पनि नमिल्न सक्छ। त्यसो हुँदाखेरि समय मिलेको बेला मैले भिडियोहरू खिची नै रहन्छु। आज चाहिँ नि बिहानै काममा निस्केको म होइन, काममा भन्दा पनि चाहिँ सामान ल्याउनको लागि निस्किरहेको छु। सो एक ठाउँ अलिकति ढिलो हुन्छ कि भनेर बसिरहेको छु, किन भन्दाखेरि अब 8 बजी चाहिँ सामान बनिसक्छ, तर 8 बजीभन्दा अगाडि आइपुगेर चाहिँ म यहाँ बसिरहेको छु, किन भन्दाखेरि अब छिटो फर्किनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब घरमा गएर खानासाना खाएर फेरि दिउँसोको ड्युटी निस्किनुपर्ने हुन्छ। त्यसो हुँदाखेरि यहाँ म यो ठाउँलाई चाहिँ कोरदेवी भन्ने ठाउँतिर म बसिरहेको छु साथीहरू। यसलाई कोरदेवी भन्छ। यहाँनिर एउटा मन्दिर तपाईँहरू देख्न सक्नुहुन्छ, यो कोरदेवी मन्दिर हो। र यहाँ चाहिँ मजाले आनन्दका साथ थकाइ मारेर बसिरहेको छु। म चाहिँ तलदेखि हिँडेर आएको, किन भन्दाखेरि हिँड्न स्वास्थ्यको लागि एउटा राम्रो कुरा पनि हो, स्वास्थ्यले राम्रो पनि हुन्छ। त्यसो हुँदाखेरि सबैजनालाई धेरै धेरै सम्झेको पनि छु, धेरै सम्झना छ। अनि जति पनिले भिडियो हेर्नुहुन्छ, भिडियो हेरिसकेपछि सधैँ मैले आग्रह गरिरहेको छु कि सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गर्नुभयो भने मेरो भिडियो तपाईँकोमा सबैभन्दा पहिला आइपुग्छ होइन। त्यसमा लाइक कमेन्ट गर्नुहोला अनि सेयर गर्नुभयो भने मेरो भिडियो तपाईँको साथीकोमा पनि पुग्न जान्छ। त्यसो हुँदाखेरि हामी एउटै परिवार भएर हरेक कार्यहरूमा अगाडि बढ्नको लागि सहज र सजिलो हुन्छ। यद्यपि मैले सधैँ भने जसरी नै धेरै कुराहरू धेरै भिडियोमा धेरैभन्दा धेरै कुराहरू चाहिँ देखाउन नसके पनि त्यसलाई चाहिँ यस्तो खालको भिडियो बनाउँछु भन्ने खालको कन्सेप्ट मैले नबनाइ, जहाँ चाहिँ ऱ्यान्डमली मैले भिडियोहरू खिचिरहेको हुन्छु। त्यो कारणले गर्दाखेरि कुनै समय त्यस्तो समय पनि आउला कि नयाँ ठाउँ नयाँ परिवेश विभिन्न प्रकारको भिडियोहरू ल्याउने समय आउला। त्यो कारणले गर्दाखेरि तपाईँको साथ सपोर्ट माया सधैँभरि रहिरहोस् भन्न चाहन्छु। र आज घाम मन्द मन्द लागिरहेको छ, आकाशतिर हेर्ने भने यसरी हल्का किरो हामी देख्न सक्छौँ। घाम मन्द मन्द छ, गर्मी चाहिँ अत्यन्तै धेरै छ, गर्मी बढेको छ। यसो बेला बाहिर निस्केर हिँडी नसक्नु छ गर्मीको कारणले गर्दाखेरि। त्यसो हुँदाखेरि अब जीवनमा त्यही हो, सबैको काम आफ्नो आफ्नो हुन्छ, सङ्घर्ष आफ्नो आफ्नो ठाउँमा छ होइन। त्यसो हुँदा हुँदै दिनहरू समयहरू व्यतीत हुने हो। त्यो कारणले गर्दाखेरि अब अरू कुराहरू पनि हामी हेर्दै देखाउँदै जाउँला। आजको भिडियो चाहिँ सुरु भइसकिसक्यो है साथीहरू। फेरि म त आनन्द बसेँ साथीहरू, मन्दिरमा बसेर आएर फेरि यहाँ पनि बस्नु पऱ्यो, किन भन्दाखेरि सामान बनिसकेको रहेनछ, अब सामान लग्नुपर्ने हुन्छ। हाम्रो पनि चाहिँ सानोतिनो पसलहरू छन्, ती पसलमा चाहिँ सामान अन्तैदेखि ल्याउनु पर्ने हुन्छ होइन। त्यसो हुँदाखेरि अहिले यो पसलमा म चाहिँ बसिरहेको हो। यो पसलमा यसरी धेरै कुराहरू हामी यहाँ देख्न सक्छौँ। अब स्ट्रगल फेजदेखि आउँदाखेरि उहाँहरूले पनि यो चाहिँ अत्यन्तै धेरै सामानहरू पाउने पसल चाहिँ उहाँले बढाइसक्नु भएको छ। सो काठमाडौँमा बस्दाखेरि केही न केही गर्नु नै पर्ने हुन्छ होइन, केही गरेर समय व्यतीत गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ पसलमै अब यसो बस्दैछु। अब यहाँ सामान बनिसकेपछि चाहिँ लगेर म हिँडिहाल्छु। अब आज त 8 बजी पनि नागिसकेको छ साथीहरू। रुममा गएर कति बेला के गर्ने कसो गर्ने, खाना खाएर हिँड्नुपर्ने समस्या छ। सो अब चाहिँ सामान लिएर म फर्केँ साथीहरू, र अब एकदमै आतुरमा चाहिँ दौडधुप गर्नुपर्ने हुन्छ। अब यहाँदेखि रुम करिबन 7 मिनटमा म दौडेर पुग्नुपर्ने हुन्छ। सामान पनि यसरी झोलामा बोकेर चाहिँ हिँडिरहेको छु। पसलको सामान पनि के के हो के के, अब बसुन्जेल अब जिउनको लागि केही गर्नु पर्यो होइन। अब किन भन्दाखेरि काम गरियो भने कामले मात्र हामी बाँच्न सकिन्छ, नत्र भएदेखि अत्यन्तै गाह्रो हुन्छ। काठमाडौँमा चाहिँ गाह्रो हुन्छ है। अब अरू ठाउँ त्यत्तिकै पनि जिउन बाँच्न सकिएला, तर काठमाडौँमा चाहिँ अत्यन्तै गाह्रो हुन्छ, समस्या हुन्छ। त्यो कारणले गर्दाखेरि कामलाई अत्यन्तै ध्यान दिनुपर्ने नै हुन्छ। काम बिना हामी कोही पनि बस्न हुँदैन, किन भन्दाखेरि काम गरियो भने हामीले हरेक कुरामा सहज वातावरण फिल गर्न सक्छौँ, हरेक समस्याको समाधानहरू गर्न सक्छौँ। काम गरियो भने कामदेखि पैसा हामीले बनाउन सक्छौँ होइन। त्यो कारणले गर्दाखेरि कसैले ठग्ने लुट्ने ढाँट्ने भन्दा पनि आफ्नो काममा चाहिँ हामी फोकस गरौँ, कामलाई विश्वास गरौँ।
त्यसो हुँदा सहजताको पूर्वक दिनहरू बिताउन, जिन्दगी बिताउन सकिन्छ। म त काम गर्ने बानी भएर एक दिन बसेँ भने नि साथीहरू साह्रै जिउ दुख्छ क्या, के भएर हात खुट्टा चलाउने बानी भएर त्यस्तो पनि हुँदो रहेछ साथीहरू। ल अब हरियो ठाउँ छ यता, यो आर्मीको बस्ती हो भित्र पर अलिकति देखिरहेको छ आर्मीको बस्ने ठाउँ। र अगाडि अब हामी हिँडौँ। यो बाटो कहिलेसम्म हिँड्ने थाहा छैन र बेला मौकामा बाटोको दृश्यहरू पनि हामी खिचेर हेर्ने प्रयत्न गरौँ, रमाइलो गर्ने कोसिस गरौँ। किन भन्दाखेरि हरेक बिहानी हरेक दिन नयाँ परिवेश, त्यही ठाउँ भए पनि नयाँ कुरा हामी देख्न सक्छौँ है साथीहरू। सो अत्यन्तै गर्वका साथमा चाहिँ भिडियो बनाइरहेको छु, खुसीको साथ भिडियो बनाइरहेको छु। तर गर्मी भयो, अघि मन्द मन्द घाम लागेको थियो, अहिले त पुरै घाम लाग्यो क्या साथीहरू, अहिले अत्याधिक घाम लाग्यो। साथीहरू बल्ल म रुमतिर आइपुगेँ। अब खानासाना खाएर फेरि बाहिरतिर निस्किनु पर्ने अवस्था पनि हुन्छ। सो अत्यन्तै बिजीको साथ जिन्दगी दौडधुप चलिरहेको छ है साथीहरू। यसरी मैले घर प्रस्थान गरेँ। अब चाहिँ नि अब दिउँसोको मेरो फेरि काम ड्युटी सुरु भइ नै हाल्छ। रुममा बस्यो भनेदेखि पनि जिउ दुख्ने अनि हातखुट्टा दुख्ने जस्तो पो हुँदो रहेछ। किन भन्दाखेरि काम गर्न एकदम बानी परिसक्यो, काम गर्न बानी पऱ्यो साथी हो। गर्मी छ, खानासाना अब खाने, खाना पनि त ठिक्क सेलिएको रहेछ मेरो साथीहरू है। अब खाना खाएर म फेरि दिउँसोको काममा जानुपर्ने हुन्छ। अनि दिउँसो के के हुन्छ, कसो हुन्छ, ती कुराहरू पनि म तपाईँलाई भिडियो खिचेर देखाउने छु। अर्को कुरा, कहाँदेखि कुन ठाउँदेखि हेर्न आउनुभएको छ, केही मित्रहरूले चाहिँ भिडियोलाई वाच गरेको देख्छु। अवश्य पनि तपाईँहरू कुन कुन ठाउँदेखि हुनुहुन्छ, धेरै माया धेरै सम्झना पनि भन्न चाहन्छु। तपाईँहरूले हेरिसकेपछि भिडियोलाई एक सब्सक्राइब चाहिँ गर्नुहुन्छ कि भन्ने आशा पनि राखेको हो मैले। सहयोग नै त्यही हो, सहयोग पैसा दिएर मात्र होइन, हरेक कुरादेखि गर्न सक्छौँ, बोलेर होइन, भिडियो हेरेर विभिन्न कुरादेखि सहयोग गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। अब दिउँसोको काम के कस्तो हुन्छ त्यो पनि तपाईँले देखाउँला। गाइस अत्यन्तै गर्मी छ आज, त्यो कारणले गर्दाखेरि म चाहिँ अब सरसफाइ गरेर रुमतिर बसेँ। किन भन्दाखेरि आज दिउँसोको ड्युटी जान्न कि जस्तो लागिसकेको छ र जाने भए यति बेला म अघि हिँडिसक्ने थिएँ। कहिले कहिले त यसो रुममा पनि मुड फ्रेस भएर बस्नुपर्छ भन्ने हो। सदा सदा हामी काम गरेर ड्युटी गरेर हुन चाहिँ ड्युटी काम गर्नुपर्छ, कामलाई सधैँ ध्यान दिनुपर्छ, तर आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ कि जस्तो लाग्छ। हिजो पनि चाहिँ म घरैमा बसेँ, आज पनि घरमा बसेको छु। त्यो कारणले गर्दाखेरि मैले सधैँ भन्ने गरेको छु कि मैले भिडियो बनाइरहँदा, भिडियो खिच्दाखेरि सकेसम्म तपाईँहरूलाई रमाइलो गराउने, मनोरञ्जन गराउने र अर्को कुरा मैले बोलेको केही कुराहरूबाट पनि तपाईँले केही न केही सिक्न सक्नुहुन्छ। र मेरो चाहिँ यो मात्र हो कि भिडियो बनाउनुको मुख्य कारणहरू भनेको समयको सदुपयोग, सँगसँगै म के गरिरहेको छु, कहाँ गइरहेको छु र प्रविधिलाई एउटा पछ्याउने कोसिस मात्र गरिरहेको हुँ होइन। अब कामै नै यो भिडियो खिच्ने, यही भ्लग बनाउने, यहीदेखि चाहिँ अब जीविकोपार्जन गर्ने भन्ने सोचेँ भन्ने चाहिँ मेरो पक्कै पनि होइन। अब अन्य धेरैभन्दा धेरै विविध कामहरू गर्ने गरेको छु। आफ्नो समयको सदुपयोग सँगसँगै आफू जिउनको लागि, बाँच्नको लागि धेरै काममा आफै नै निर्भर छु, निर्भर भएर आइरहेको छु। सो तपाईँहरूलाई एभ्रिडे भिडियो चाहिँ ल्याउने प्रयत्न चाहिँ जबसम्म जमर्को गरिरहेको छु। तर मैले अघि पनि भने जसरी कहिले बिजी हुने, कहिले के हुने, कहिले कहाँ पुग्नुपर्ने, कहिले कुन ठाउँमा जानुपर्ने समस्याहरू हुँदाखेरि भिडियोलाई त्यति ध्यान दिएर बनाउन सकिनँ र गर्मीले गर्दाखेरि भर्खरै नुहाएर म चाहिँ बसिरहेको छु। अब गर्मी बढ्नु त स्वाभाविक पनि हो, किन भन्दाखेरि सिजन गर्मीको छ। हिउँदो भन्यो, बर्खा भन्यो, गर्मी भन्यो, जाडो भयो है भन्यो, तर समयले हामीलाई नेटो काटिरहेको हुँदो रहेछ। यति बेला पनि म बोलिरहेको छु, भिडियो बनाइरहेको छु, तर समयले नेटो काटिरहेको छ। किन भन्दाखेरि सेकेन्डहरू मैले रेकर्ड गरेको जुन सेकेन्डहरू चलिरहेको छ, सेकेन्ड हुँदै मिनट हुँदै घन्टा हुँदै दिन बित्छ, दिन बित्दै महिना हुँदै हरेक समयको हामी व्यतीत गरिरहेका हुन्छौँ।
सो सबैले लाग्न सक्छ हामी जस्तो छौँ त्यस्तै भइरहेको छौँ, जस्तो थियौँ त्यस्तै छौँ जस्तो लाग्छ, तर अचम्मको कुरा चाहिँ हामीले अत्तो पत्तो थाहै नभइकन समयहरू व्यतीत भएर जान्छ। त्यस कारणले गर्दाखेरि जुन ठाउँमा छौँ, जस्तो ठाउँमा छौँ, जे छ त्यसमै हामी सधैँ सधैँ ह्याप्पीको साथ बाँच्न सकौँ, जिउन सकौँ र सधैँ भगवानको कृपा रहोस् भन्न चाहन्छु। र अनगिन्ती कामहरू गरिरहँदाखेरि हरेक समस्याहरू, हरेक कुराहरू आफ्नै ठाउँमा छन्। यद्यपि ती समस्या, ती कुराहरूलाई पनि सहर्ष स्वीकार गर्नुको अरू विकल्प छैन। त्यस कारणले गर्दाखेरि कसै विदेशमा हुनुहुन्छ होला, कसै स्वदेशमा हुनुहुन्छ होला, अब सबैले नभए पनि मेरो सब्सक्राइब गर्ने मेरो परिवारहरू जोडिनु भएको त केही धेरै नै हुनुहुन्छ, तथापि भिडियो भने थोरैले हेर्नुहुन्छ। यसको कारण चाहिँ नि मैले त्यति राम्रो भिडियोलाई ध्यान दिएर बनाइरहेको छैन, त्यो मलाई पनि थाहा भएको कुरा हो। तर एक दिन कुनै दिन समयले साथ दिएछ भने मेरो अन्य कामहरूलाई पनि थाँती राखेर भिडियोमा चाहिँ म लागि परेँ भनेदेखि तपाईँहरूको लागि अवश्य खोजेको जस्तो भिडियोहरू आउन सक्ला। तैपनि आज यो बन्द कोठामा रहेर धेरै कुरा गरेँ। अब अन्य केही कुरालाई भरे भरे म तपाईँलाई अब आज दिउँसो थोरै कहाँ जान्छु होला ती कुराहरू, अब दिउँसो त घरमै बस्छु, तैपनि अलिकति त बाहिर निस्किनु पर्ला। र भिडियो एन्डिङ गर्नको लागि चाहिँ अझै थोरै भिडियो रेकर्ड गर्नेछु। भिडियोलाई निरन्तर हेर्नुहोला। साथीहरू, भिडियो फेरि कन्टिन्यू भयो र आज बिहानदेखि साँझसम्मकै मैले भिडियो देखाउने प्रयत्न गरेको छु। र आज चाहिँ नि म दिउँसो काम गरेको अथवा काममा निस्क्यो भने चाहिँ त्यो भिडियो पनि देखाउनेछु भनेको थिएँ। तर बिहान काम गरेपछि बिहानै काम गरेँ, दिउँसो नुहाइ धुवाइ गरियो, त्यस पछाडि साँझ पनि पऱ्यो, नुहाइ धुवाइ गरेर एकैछिनमा बाहिर निस्केँ होइन। बाहिर निस्केर आज त साँझ परिसकेको छ। घडी हेरौँ, अहो घडी घरमै छोडेछु, घडी घरमै छोडेछु होइन। अनि अर्को कुरा भनेको कति बज्यो भन्दाखेरि आज ठ्याक्कै 7 बज्न लागिसकेको छ। अनि आज पसल पनि खोलिएन, दिउँसो काममा पनि चाहिँ गइएन। त्यो कारणले गर्दाखेरि अब आज साँझ पऱ्यो। साँझ पख आज दिनभरिको भिडियो जस्तै भयो। बिहानदेखि मैले यति भिडियो बनाउनको लागि बिहानदेखि मैले खिचिरहेको छु होइन, बिहानदेखि मैले चाहिँ भिडियो बनाइरहेको छु। सो तपाईँहरूको लागि अत्यन्तै कुनै दिन राम्रो अथवा हामीले हेर्न लायकको भिडियोहरू आउनेछ। र साँझ परेको छ, साँझ परेपछि अब साँझ पखको हरेक कुराहरू कामहरू पुरा गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि सबैले धेरै धेरै सम्झना, मिठो सम्झना भन्दै आजको भिडियोबाट पनि म छुट्टिन चाहन्छु। नमस्ते, बाई।